बुझ्दा बुझ्दै थाहा हुँदा हुँदै पनि कस्तो नेगेटिभ नेगेटिभ कमेन्टहरू गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ अलि कस्तो नराम्रो लाग्छ। अनि बाउ छोरी यताउता भनेर यस्तोमा गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ त्यो पैसा देखेर बिहे गरेको भन्ने जस्तो कुरा गर्छ क्या यो सामाजिक सञ्जालहरूले चाहिँ। अनि पैसा देखेर बाउ जस्तो उमेरलाई बिहे गरेको, अनि पैसा भयो भने जे पनि हुने रहेछ भनेर जस्तो कुरा गरिदिनु कि। तर हामीलाई थाहा छ नि त हामी बिहे गर्ने बेलामा हामी कस्तो अवस्थामा थियौँ भन्ने कुरा त अब वास्तविक नबुझिकन मान्छेहरूले त्यस्तो नराम्रो भनिदिन्छ कि होइन, निकै नराम्रो लाग्छ कि त्यतिखेर चाहिँ। वास्तविकता त हामीलाई थाहा छ नि त कस्तो समयमा कस्तो अवस्थामा हामीले बिहे गरेको थियौँ भन्ने कुरा त उहाँलाई नै सोध्न सक्नुहुन्छ नि त त्यस्तो कुरा त।
वास्तविकमा म नाजुक अवस्थै थिएँ त्यतिखेर, जे होस् खाना लाउन चाहिँ पुग्थ्यो, जे होस् यति साह्रो सबै चिजमा भरिभराउ थिइनँ म। जब उहाँ आइसकेपछि चाहिँ जब मलाई चाहिँ संसारमा मैले केही पाएँ र कुनै चिजहरूमा माया पाएँ, कुनै चिजमा दुःख पाएँ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर मलाई पनि कहिलेकाहीँ यस्तो दुःख लाग्छ कि तिमी पैसाको लागि प्रकाश भुजेलसँग आएको होला होइन, छोरीको उमेरको भनेर भन्छ नि होइन। अब उसको उमेर, अब उमेरले भनौँ भने त ऊ त 20, 21, 22 वर्ष भइसकेको छ, भइसकेको मान्छे हो।
भइसक्यो।
तर उसको शरीरै यस्तो छ त, ऊ अब बुढी हुन्जेलसम्म उसको अनुहारै यस्तै हुने चाहिँ यत्तिकै बुढी हुने छ क्या। मान्छेको हाइट नबढेपछि, मान्छेको ज्यान नबढेपछि भनेर भयो त भने उसको उमेर पुगेरै उसले त बिहे गर्यो त, उमेर नपुगेर त्यत्तिकै त प्रकाश भुजेलसँग बिहे गरेन होइन। त्यसैले कतिले भन्छ कि ए यो बच्चै बिहे गरेको रहेछ, होइन देख्नलाई त क्यामेरामा त बच्चै देख्छ क्या, तर उमेरले उहाँ त उमेरले त परिपक्व भएको व्यक्ति हो नि त। अनि ए बाउ जस्तो मान्छेसँग हुन त हो, ऊ 22, 21 वर्षको हुनुहुन्छ, म 35 वर्षको छु। उमेरले त हामी त लगभग 15 वर्षले चाहिँ तलमाथि छौँ।
तर नराम्रो नराम्रो कमेन्टहरू आउँदै गर्दाखेरि चाहिँ सम्झाउन कतिको गाह्रो हुन्छ मम्मीलाई?
त्यस्तो मैले सम्झन त आउँदैन, आफूभन्दा ठुलोले कहाँ सम्झाउनु होइन। अनि नराम्रो कमेन्ट आउँदा चाहिँ अनि यस्तो कमेन्ट नपढ्नु, अनि त्यही त्यो गाली गर्ने त्यस्तै गर्ने गर्छ।
कतिपयले भन्नुहुन्छ कि छोरीलाई माया गर्नुको कारण चाहिँ त्यही सम्पत्ति पाउँछु भनेरै हो भनेर जसरी पनि तपाईँलाई नै नराम्रो आरोप आउँछ।
त्यो भन्नेले भन्छ नै, अब हुन पनि हो नि, सौतेनी आमाले गरेको व्यवहारहरू त अहिले कति छन् नि त उदाहरण होइन। अहिलेसम्म छैन नि त कुनै पनि यस्तो सौतेनी आमा भन्नेले राम्रो गरेको त्यो उदाहरण त बनेकै छैन नि कोही पनि। त्यो उदाहरण चाहिँ म बन्न सकूँ के। अब त्यो भन्ने त अब सम्पत्तिको लागि भन्ने त अब उहाँलाई पनि सोध्न सक्नुहुन्छ है, अहिलेसम्म मेरो नाममा चाहिँ छ चाहिँ के त, नत्र भने त मैले चाहेको भने त मेरो बुढालाई, मेरो बुढा हो ललाई फकै गरेर मैले त भइभरको सम्पत्ति मेरो नाममा गरिदिन सकिहाल्थेँ नि, गर्न लगाइहाल्थेँ नि। उहाँलाई नै सोध्न सक्नुहुन्छ, मैले अहिलेसम्म पनि यो गर्दैन त्यो गर्दैन भनेर यो मेरो नाममा गरिदिएँ, यति मेरो नाममा गरिदिएँ भनेर मैले अहिलेसम्म पनि भनेको छैन कि। छैन मेरो नाममा त केही पनि छैन। मैले भन्दिनँ भने के तिम्रो नाममा गरिदिउँ त यो चाहिँ भनेर भन्दाखेरि पर्दैन मेरो नाममा, बरु तपाईँको आमाको नाममा गरिदिनु भनेर भन्छु कि म। म लोभ छैन मलाई अहिलेसम्म पनि मेन्टलमा मेरो दिमागमा चाहिँ होइन त्यस्तो खालको चाहिँ आएन क्या।
तर पनि नराम्रो कमेन्ट चाहिँ तपाईँलाई नै मात्र आउँदो रहेछ, किन होला कि यस्तो है?
अब दुनियाँ त्यस्तै छ नि त, अब के गर्नु त।
जति माया गर्नुहुन्छ उसलाई उसको जन्म दिने आमाले पनि त्यति नै माया गरोस् भन्ने चाहना छ तपाईँको। कस्तो बुझ्ने, कस्तो परिपक्व हुनुहुन्छ कि?
उसको नि मेरो जस्तै जस्तै भएर नै हो कति गाह्रो हुन्छ। अब आफ्नो जन्म दिने आमा फल्ना रे उ त्यो रे भन्दाखेरि अब आफूले चाहिँ हेर्न र पनि अरूले भनेको मात्रै सुनेर बस्नुपर्छ नि त। त्यो बेला निकै गाह्रो हुन्छ कि। मलाई नि भेट्न यति मन लाग्थ्यो नि होइन, बल्ल अहिले आएर कन्ट्याक्टमा आउनुभएको छ, उसलाई पनि मन लाग्छ होला नि, उसले पनि भेटोस् उसले पनि बोलोस् भन्ने कुरा हो कि मेरो चाहिँ इच्छा चाहिँ।
मम्मी बाबा सबै देखेर भाग्यमानी लाग्छ। बाबाले एकदम माया गर्नुहुन्छ, मम्मीले पनि साथी जस्तो व्यवहार देखाउनुहुन्छ, अनि माया लाग्छ। सबै कुरा सेयर गर्नुहुन्छ मलाई, अनि भाग्यमानी जस्तै लाग्छ।
के के कुरा सेयर गर्नुहुन्छ?
ए भन त, मम्मीको अरू चाहिँ क्या हो? के त भन, के त भन।
छैन त्यस्तो होइन कि।
मेरो छोरीले त भन्छ नि फेरि चक्लेट सक्लेट खुवायो होइन, यो छोरी हिँड भनेर घुमाउनु लिएर गएको बेला सबै भन्यो भने भन्छ यो बच्चाले, म त सोध्दिनँ, यसले त भन्छ मलाई त
बाबाको चाहिँ हुनसक्छ है,
ओके।
सबै कुरा ए टु जेड होइन मम्मीकै अगाडि भयो भनिदिएको छु। मम्मीले केही कुरा गर्यो भने मम्मीलाई नभन्ला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो छोरीले चाहिँ मेरो लागि सबै कुरा साँचो साँचो बताइदिन्छ। मैले सोधेको छैन अहिलेसम्म, मम्मीको विषयमा सोधेको छु त? सोधेको छु? छैन नि। छ भने भन्नु,
कहिलेकाहीँ सोध्नुहुन्छ,
सोध्नुहुन्छ,
कता जानुहुन्छ मम्मी, के गर्नुहुन्छ, बेला बेलामा टिकटक बनाउने बेला कोही यसो छेउछाउमा आउँछन् कि आउँदैनन् भनेको छु है।
कहिलेकाहीँ
आउँछ नि त।
त्यस्तो छैन, आउनुहुन्न त्यस्तो।
इग्नोर गरिदिनुहुन्छ होइन उहाँले?
कोही सम्हाल्नु त हुँदैन।
त्यो बिग फ्यान भन्दै फोटो खिच्नेहरू त कति आउँछन् आउँछन् नि। फ्री भयो भने चाहिँ हाम्रो दिमाग चाहिँ एकदम फ्री भयो भने चाहिँ त्यो दुनियाँथरी त्यो नेगेटिभिटीहरू सोच्ने, धेरै सोच्ने, अनि त्यसको कारण चाहिँ डिप्रेसनको शिकार हुने जस्तो त्यस्तोहरू धेरै समस्याहरू चाहिँ आउँदो रहेछ कि।
हो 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 हो।
अनि सकेसम्म आफ्नो अब मेन्टालिटीलाई चाहिँ अलिकति बिजी राख्नुपर्ने रहेछ कि। त्यसको लागि चाहिँ नत्र भने एकदम फ्री भयो भने पनि धेरै सोच्ने अनि त्यसपछि डिप्रेसनको शिकार हुने भइदिने रहेछ कि। किन ढाँट्नु,
ओके, भनेपछि डिप्रेसनको सिम्टम्स छ तपाईँमा?
अनि किन ढाँट्नु त, म त डिप्रेसन गएको मान्छे हो त्यो कुनै समयमा होइन। अब अहिले चाहिँ जे होस् रिकभर भएर अहिले राम्रो हुँदैछु।
के चिजले तनाव दियो त्यस्तो धेरै?
तर भन्नु त जिन्दगीमा भइहाल्छ नि अलिअलि।
केही थियो फ्यामिलीहरूै तनाव हो कि के हो?
अब त्यो भन्ने यस्तो हुन्छ कहिलेकाहीँ, अब त्यस्तो कुराहरू आएन, त्यस्तो सबै कुरालाई अब सामने सम्झाउन खोल्नुपर्छ भन्ने हुँदैन, अनि कुनै कुराहरूको प्राइभेसी पनि हुन्छ होइन, राख्नुपर्छ जे होस्।
हुँदैन। अहिले कस्तो छ मेन्टल्ली, ठिक छ अहिले एकदम हेल्दी?
अहिले एकदम रिकभर भएको छु म, अहिले एकदम राम्रो भइसकेको छु
औषधि छोडिसक्नुभयो?
औषधि लगभग 2-3 महिना जति खानुभयो होला, चिच्याउने कराउने होइन। त्यहाँपछि कोठाबाट बाहिर ननिक्लिने क्या, उहाँ त्यो घरभित्र बस्दा बस्दै त्यस्तो हुँदो रहेछ क्या मान्छेलाई। अब सुखमा राख्छु भनेर मान्छेले कसैलाई घरभित्र खुवाइ खुवाइ राख्नु पनि राम्रो होइन रहेछ।
होइन होइन, त्यो त हुँदैन।
उहाँलाई भित्र राख्दा राख्दा उहाँले मोबाइल हेर्दा हेर्दा उहाँलाई त्यही सोच आउने क्या, खालि मर्न मन लाग्ने रे, चिच्याउन मन लाग्ने रे होइन। बच्चा बोकेर त जङ्गलमा कतिचोटि उहाँ जानुभयो नि त बिचरा। अनि म त लगभग अहिलेसम्म म कतिचोटि गएँ म तिमीलाई लिनलाई जङ्गलमा, कतिचोटि
धेरैचोटि। अब यस्तो हुँदो रहेछ, अब आफ्नो भन्ने कोही हुँदैन नि त, जब कोही हुँदैन जसले अब मैले त बुढाको भर परेर आएको हुन्छ नि त।
के भयो त्यस्तो?
अब बुढाको भर परेर आएपछि चाहिँ अब जसको हामीले भर परेको हुन्छौँ, जसमा चाहिँ हामी डिपेन्डेन्ट भइसकेको हुन्छ क्या, हामी चाहिँ उसले राम्रो भन्दा खुसी हुने, उसलाई नराम्रो भन्दा दुःखी हुने जस्तो, त्यो चाहिँ हामीले चाहिँ अब जिन्दगी सुम्पेको जस्तो कुरा चाहिँ त्यसमा भर पर्ने रहेछ। अनि जसको भर परेर आएको हुन्छौँ उसले अलिकति मात्रै नराम्रो भनिदिए पनि कति न के के नै त्यो कुरामा चाहिँ एकदम डिप्रेस भएर चाहिँ धेरै सोचेर चाहिँ अनि कहाँ कहाँ जाउँ के जाउँ कस्तो छटपटी छटपटी हुन्छ क्या त्यही बेला चाहिँ। अनि
आफ्नो आफूले जन्म दिएको छोरालाई नै लिएर जङ्गलमा मर्न गइदिने त अनि त्यो त अलि काम नगर्ने के के हो?
मैले 100 चोटिभन्दा माथि उहाँलाई बचाउन गएको छु।
ओहो।
म अलि ढिला भए पनि उहाँ जङ्गल गइहाल्ने, म अरूसँग बोलेँ कि उहाँ जङ्गल गइहाल्ने, त्यतिसम्म डिप भयो, माया भन्छ क्या त्यसलाई चाहिँ।
हो हो हो।
उहाँले चाहिँ मलाई त्यति माया गर्ने रहेछ क्या। अनि मलाई त कोही मान्छेले मेरो मोबाइलमा फोन आयो भने उहाँलाई त्यो टेन्सन बन्न थाल्ने क्या। अनि तपाईँ कोसँग बोलेको कोसँग हिँडेको भने अनि दौडिहाल्ने, जङ्गल दौडिने। ए बाबा म बच्चा लिएर पछि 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 खोज्दै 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 हिँड्न पर्ने होइन, तर मर्न चाहिँ नमर्ने, उता गएर बसिराख्ने तमस्या बसेर जति भए रामबहादुर बमजन जस्तो जङ्गलमा चुपो लाएर बस्ने। अनि गयो अनि फेरि उठाएर लिएर आयो, अनि म छ नि त किन रोको भने फेरि एकैछिनमा हाँस्दिने, एकैछिन। समस्या हुन्छ मान्छेभित्र, हरेक समस्या हुन्छ र यो समस्यासँग जुझ्न, यो समस्यासँग लड्न लागि नै यो संसारमा आएको हौँ। उहाँलाई उहाँको दुःख छ, मलाई मलाई दुःख छ। त्योभन्दा नि अहिले 18 वर्षमा उहाँले आफ्नो आमा पाएको छ। उहाँले भन्नुहुन्थ्यो मैले कहिलेकाहीँ गाली गरेँ भने मेरो आमा थिएन, मेरो बाउ थिएन, तपाईँले त्यही भएर मलाई यस्तो भने होला भन्थ्यो होइन। अनि दसैँ तिहार चाडबाडमा सँगै दुईजनाले दसैँ तिहार मान्नै नपाउने क्या हामी दुईजना त, म कामको बिजी व्यस्तता होइन। अनि उसले शङ्का गर्ने पनि पाटो हो नि एउटा होइन, छोरी मान्छे भएर अब म कहिले 11 बजे, कहिले 10 बजे, कहिले 1 बजे राति आउने, अब मान्छेको उपचार गर्दा गर्दा ढिला हुने होइन। अनि उहाँ त्यत्तिकै त्यत्तिकै भित्र बस्दा बस्दा उहाँको समस्या त्यो निक्लिएपछि मलाई डर लाग्यो। म आफैले पनि उपचार गरेँ, डक्टरी उपचार पनि गरेँ। अहिले जे होस् कन्ट्रोलमा आएको छ। अब म काम गरेर तपाईँलाई पाल्छु भनेको छ उसले। म तपाईँको आर्जन हान्न म आफै दुःख गरेर तपाईँले मलाई लगानी गर्नु, अब काम गरेर खान्छु भन्थ्यो।
ओहो।
पहिला त तिमीले ल्या त हो नि, बसी बसी खाने हो, ल मारे मार जेसुकै गर भनेर मलाई त घुर्की देखाउने। अनि बिहानभरि दुईजना भनौँ न बाध्य बाध्य कहिले त 1-2 बज्थ्यो क्या दुईजना होइन। नजा भन्ने उसले, कामै नजा भन्ने, मैसँग बसिराख भन्ने, घरभित्र बसिराख्नु, तपाईँ नजानु, काम गर्न पर्दैन भन्थ्यो। तर मलाई यत्तिकै भक्तजनले खोज्थ्यो नि त।
अहिले चाहिँ त्यो समस्या लगभग लगभग टर्यो। अब चाहिँ त्यो खालको मेन्टालिटी छैन होइन?
हजुर अहिले चाहिँ एकदम कम भइसक्यो। अब एकोहोरो पनि हुनु हुँदैन त्यस्तो भयो भने चाहिँ अब के भन्छ, जिन्दगीलाई नै अब मृत्युतर्फ लगेको जस्तो हुने रहेछ। त्यो जस्तो त्यस्तो भयो भने चाहिँ है, लास्ट भनेको उपाय भनेको नै अब
मर्नु जस्तो।
मर्नु जस्तो हुँदो रहेछ। त्यो बेला चाहिँ होइन, धेरै सोच्नु एकोहोरो भएर सोच्नु हुँदैन रहेछ क्या। मान्छे जतापट्टि पनि अलिक फ्रिली भएर होइन, सबैतिर घुमाउनु पर्ने रहेछ दिमागलाई चाहिँ। एकोहोरो बनायो भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या आफूलाई चाहिँ।
जीवनमा बुवा आमा भनेको चाहिँ के रहेछ, के बुझ्नु भएको छ तपाईँले?
बुबा आमा भनेको त अब लाइफको सबैभन्दा प्यारो होइन। कतिपय बाबुआमा चाहिँ अब अलि कस्तो नै हुन्छ भने पनि त्यो प्रायः बाबुआमा चाहिँ एकदम सबभन्दा आफ्नो भन्ने कोही छ भने चाहिँ जिन्दगीमा होइन, आफ्नो बुबा आमा हो कि लाइफमा।
म चाहिँ होइन बुढी
निस्वार्थ माया।
छैन अहिले होइन, धेरै धेरै गाह्रो हुन्छ नि यो बच्चा पाउने भने जस्तो ख्याल ख्याल होइन नि बुढो।
हो के भन्छ, यता हेर भन त, यता हेर न, अर्को छैन,
अँ छैन मलाई त। होइन होइन, अब एकचोटि बच्चा पाइसकेको सबै मान्छेको ज्यान यस्तो कहाँ हुन्छ त अनि
त्यही एउटा हो। फिगर बिग्रिन्छ क्या,
फिगर बिग्रिन्छ।
ज्यान बिग्रिन्छ होइन नि, त्यो सत्य हो नि।
फिगर हो भने।
बिग्रिन्छ भन्दा पनि अब त्यही माथि त आफ्नो प्रेग्नेन्सीमा कति गाह्रो हुन्छ है। त्यो जन्म दिने बेलामा त चुप लाग्नु न भनेको होइन, त्यो जन्म दिने बेलामा कसरी मृत्युसँग लड्नुपर्ने हुन्छ।
यहाँ सुन न बाबा,
मलाई त किन ढाँट्नु, त्यो जब म त्यो डेलिभरी टाइममा मलाई 90% दिएको डक्टरले, बाँच्ने चान्सै छैन भनेर भनिदिएको, बाँच्ने चान्सै छैन भने है बुढो मलाई डक्टरले।
यही हो हाम्रो चल्ने स्टाइल भने। रियाक्सन कस्तो आउँछ हेर्नु। यहाँ सुन्नु न,
त्यस्तो भनेको मृत्युसँग लडेर जन्म दिने हो नि त कहाँ। अनि त्यहीदेखि डराएँ कि म त अब त पाउँदिनँ के होइन, छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छ, अब किन पाउनु भनेको।
यता हेलो, अब नहुने अर्को एउटा गचमचिया छोरो त चाहिने हो। गचमचिया
नानीको के छ यसमा भनाइ?
चाहिन्छ त चाहिँदैन
भाइ चाहिन्छ चाहिँदैन?
भाइ छ त एउटा, बहिनी चाहिँ बरु अब।
बहिनी भयो भने
अँ अँ अँ
बहिनी ला यसलाई पनि बहिनी त तिमी भइहाल्यौ, अर्को भाइ भन्नु, दुईवटा भाइ चाहिन्छ।
अँ
बाउ र आमालाई छोराको छोरी र छोरामा अलि भेदभावै छ होइन। मलाई जहाँसम्म लाग्छ छोरा चाहिँ एउटा होइन दुई तिनवटा हुनुपर्छ मान्छेको होइन, छोरी दुईवटा हुनुपर्छ, छोरा तिनवटा पाँचवटा चाहिँ जम्मैको हुनुपर्छ।
तिनटा।
एक्लो होइन, म त भन्छु एक्लो छोरालाई दैवले हेप्छ, एक्लो छोरा मान्छेको सिद्धिन्छ चाँडै। एक्लो छोरा घुमेपछि बुढेसकालमा छोराछोरी त बनाउन सकिँदैन नि होइन। अब ऊ बुढी होला म बुढा होला, भोलि पर्सि अब मभन्दा ऊ त 15 वर्षले मुनि छ, ऊ तरुनी होला म होला फेरि त्यतिखेर। अनि त्यतिखेर अनि मैले छोरा चाहेर मैले सक्छु त सक्दिनँ नि होइन। त्यसैले बेलैमै बनाउनु पर्छ। हेर बुढी, पिर नमान, एउटा गचमचिया छोरो फेरि जोडी छोरो चाहिन्छ, चट्ट ढुकुर जोडी भन्छ नि हो, ट्याक्क छोरा टक्क छोरा त्यस्तै खाले डल्ले डल्ले ढ्याक्क पऱ्यो होइन। अब हामी चाँडै नै हुँदैछ होइन यो कुरा, हुँदैन
ए हो, छिटै हो।
डराएछ अहिले त हुँदैन अरे।
तपाईँलाई पो के हुँदैन त, हामीले कसरी जन्माउनु पर्छ तपाईँलाई थाहा छैन।
अनि
मलाई नि कति गाह्रो छ त्यो त मलाई थाहा छ नि।
अर्काको मासु काटेर जन्माउनु पर्छ।
हेर बुढी, जसले जेसुकै भने पनि होइन, यो सामाजिक सञ्जालमा बुढाबुढीले कस्तो कुरा बोलेछ भन्ला नि मान्छेले होइन। जसले चाहिँ भने नि तिमीलाई भन्दा गाह्रो चाहिँ मलाई छ क्या फेरि, तिमीले त पाइदिने हो, मैले त पाल्न पर्यो, खुवाउनु पर्यो, बढाउनु पर्यो।
ल
छोरा बिरामी भयो है पैसाले, तिमीले कति सजिलो भन्छ, तिमीले भन्छौ कि भन्दैन
सबै परिवारमा बुढाकै मात्रै कमाइ हुन्छ भन्ने हुँदैन नि त, हाम्रो पो तपाईँले मात्रै कमाइ हुन्छ त, तपाईँबाटै माग्नुपर्छ आर्थिक
होइन? यस्तो नि त। अनि यहाँ सुन न, कहिलेकाहीँ छोरा बिरामी भएको थिएन लुगा किनिदिनु, अस्ति जाडोको लुगा किनिदिनु, 5वटा हात्ती कसरी सडेको थियो हो, त्यतै हो क्या, गाह्रो छ क्या बुढी।
ओके ल, अन्तिममा छौँ यो रमाइलो परिवार।
एउटा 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 मेरो प्रश्न होइन, तपाईँको आमा 18 वर्षपछि मिडिया मार्फतबाट भेट्नुभयो, त्यो बेलामा तपाईँ रुनुभएको थियो होइन? लाग्छ तपाईँको छोरी जुन यता हुनुहुन्छ उहाँको पनि मम्मी अब खोजी कार्य भइरहेको छ, उहाँले नानीले भनिराख्नु भएको छ होइन, मेरो मम्मी मेरो छेउमा आएर एकचोटि अनुहार मात्रै देखाइदिनु भयो भने मेरो जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ पुरा हुन्छ भन्नुभएको छ होइन।
सौभाग्य
तपाईँको जीवनमा मम्मी देख्नु भएन र तपाईँको यता छोरीले पनि आफ्नो जन्मदिने मम्मी देख्नु भएन, दुईजनाको जीवन कतै कतै मेलमिलाप भए जस्तो लाग्छ?
मेलमिलाप पनि। अनि बाबामा चाहिँ अलिक फरक पऱ्यो, उसको बाबाले त अर्को बिहे गर्यो। अब मेरो बाबाले चाहिँ के भयो भने अब हामीलाई हेला हुन्छ भनेर अनि यो बिहे गर्नु भएन, दोस्रो बिहे गर्नु भएन।
ए
मम्मीको कहानी चाहिँ त्यसै त्यस्तै।
म चाहिँ बिहे भनेपछि म चाहिँ बिहे नै नगरिकन बस्या भए हुन्थ्यो भन्न खोज्या, त्यत्तिकै मर्ने म चाहिँ।
आयो पञ्च आयो।
मैले बिहे नगरे भए तिमी आउँथ्यौ त यहाँ।
मेरो बाबाले नगरिकनै मरेर जानुभयो त नि।
ल परमेश्वर,
अब के भन्नुहुन्छ भोलिको दिनमा?
म त दङ परेँ यार, म दङ परेँ।
श्रीमतीको विश्वास।
मलाई त के हो यो चट्टाहरू जिन्दगी। म
अब भोलिको दिनमा होइन, नानीको मम्मी बाइचान्स यो घरमा आएर चाहिँ फेरि पनि म कम्प्रोमाइज गर्छु भन्ने टाइपको कुराहरू आयो भने के हुन्छ? कतिपय दर्शकले कमेन्ट गर्नुभएको छ, कमेन्टको दर्शकको प्रतिक्रिया हो यो, प्रश्न भनौँ न, प्रतिक्रिया भन्दा नि।
ओहो, के हुन्छ? कम्प्रोमाइज हुन्छ?
यो चाहिँ उहाँलाई सोध्नु न, के गरेर तपाईँको उसको मम्मी
होइन, उहाँको त अघि नै जवाफ हामीले पाइसकेका छौँ।
मुसु मुसु हाँस्नु भएको छ।
आएर बस्न चाहनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ नि?
हो।
ए उसको मम्मी त्यो आकाश प्रलप हुनुपर्छ, धरती प्रलप हुनुपर्छ।
उहाँले अघि नै भन्नुभयो
ऊ अरूसँग गएर बिचरा अर्काको घरबारमा बिगार्न चाहन्न र मलाई मेरो पनि परिवारको घरबार बिगार्न चाहदिनँ।
आफ्नो घरबार पनि बिगार्न चाहन्न नि, होइन?
मलाई माया मारेर गएको मान्छे फेरि माया गरेर आउनु त्यो राम्रो होइन नि। म त गरिब भएको बेलामा छोडेर जानुभएको, उहाँ त्यतिखेर पैसा कमाउन सक्नुहुन्थ्यो। हिजोको दिनमा म चप्पल किन्न नसक्ने अवस्थामा गएको मलाई छोडेर आज म त्यस्तो चप्पल हजारौँ किन्न सक्ने भएको बेलामा चाहिँ आउँछु माया देखाउँछु भनेर पाइँदैन। छोरीलाई माया गर्ने हो, मलाई माया त त्यतिखेरै गरिसक्नु भएको छ तपाईँले, जुन दिन त्यो बाटो मोडेर जानुभयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै
जहाँ पनि कमेडी छ।
प्रकाश गुरु, एउटा प्रश्न गीत भन्दा पनि होइन, अलिकति प्रश्न
दुःखमा छाडेर गयो। त्यस्तै गीतको त्यो मिल्छ क्या सर? तपाईँ ल्याङ बिचमा आएर भाँचो किन हाल्नु?
सुन्नु न,
मान्छे कुन कुन मोडमा बोलिरहेछ होइन?
जीवनमा सुन्नु न, तपाईँले दुईटा एउटा श्रीमतीको आमा पनि तपाईँ मार्फत नै मिलेको हो होइन, तपाईँको अन्तर्वार्ताबाट।
होइन यस्तो हुन्छ,
अब लाग्छ तपाईँलाई अब यो भिडियो चाहिँ फेरि भाइरल भएर नानीको मम्मी पनि फेरि आउनुहुन्छ, मनमा कतिको छ?
आउँछ त्यो, मलाई आउँछ, मलाई स्योर थाहा छ, उनीहरूको भेटघाट हुन्छ। तर दुईवटा श्रीमती भनेर मात्र होइन, मर्दाको छोराले 7वटा बिहे गर्छ।
यो अर्थले हामी बुझौँ तपाईँको अर्को पनि अरू पनि धेरै छन् भनेर कि कस्तो?
होइन तपाईँ फेरि यस्ता कुरा नतेरिका होइन, मर्दाले गर्छन् भनेर नखोजेको हो।
म सातवटा भन्नुहुन्छ नि। ए ए ए
अनि उसले मेरो बुढीले चाहिँ भन्छ बिहे नै नगरेर बस्नु पर्दैन भने, मैले बिहे नगरेर तिमी यहाँ पाउने आउने थिएनौ यहाँ होइन, मैले बिहे गरेर पो तिमी आयौ त। ठिक छ, खुसीको कुरा हो। उसको मम्मी अवश्य आउँछ। उसको मम्मी आइसकेपछि हामी चारैजना बसेर फोटो खिचिन्छ होइन। उसको मम्मीलाई ट्याक्क बिचमा राखेर तिमी र म साइडमा टक्क बसेर होइन। के खुसी छैनौ क्या यो कुरामा?
त्यस्तो त नहोला, तर के छ
किन खुसी नहुनु त?
एकचोटि यता हेरेर भनिदेऊ त, खुसी छ कि छैन?
तपाईँको लागि होइन नि, छोरीको लागि हो।
ए मेरो लागि चाहिँ होइन, होइन मेरो लागि आयो भने चाहिँ के हुन्छ फेरि?
यहाँ
आयो भने त अब के हुन्छ हुन्छ।
कानुनी रूपमा अगाडि गइन्छ होला नि, होइन?
तर एउटा कुरा होइन, म बरु उसको मम्मीलाई स्वीकार्न सक्छु तर अर्को केटीलाई स्वीकार्न सक्दिनँ, यति चाहिँ भन्नु।
सही हो, किनकि
ओ my God.
हो
सकिन्छ।
अर्काले लगेको बुढी, बच्चा पाएको बुढी फेरि अनि स्वीकार्न सक्छ भनेर बोलाइदिनु लाग्यो।
हो, म बरु अरूलाई स्वीकार्नुभन्दा चाहिँ होइन त्यो चाहिँ बेटर हुन्छ क्या।
ल ल परमेश्वरी, म सक्दिनँ बाबा, तपाईँले स्वीकारे पनि म स्वीकार्न सक्दिनँ नि त। ल यो रमाइलो
नानी,
ए भनेपछि कम्प्रोमाइज गर्न सकिन्छ होइन त उहाँसँग?
रमाइलो
मतलब उहाँको आफ्नै फ्यामिली छ र पनि यहीँ आएर बस्न चाहनुभयो केही समयको लागि भने त्यस्तो सौता सौती जस्तो व्यवहार हुँदैन तपाईँबाट।
अब त्यो त अब के हो, त्यो त त्यो बेला थाहा हुन्छ। तर मैले भनेको चाहिँ अब अरूलाई
मनले मात्र भन्ने हो भने
हो भन्दा
एक्सेप्ट गर्नुभन्दा चाहिँ अब बेटर चाहिँ उसको मम्मीलाई एक्सेप्ट गर्नु, त्यो चाहिँ राम्रो हुन्छ। तर त्यो पनि हुँदैन।
किनकि तर पनि सकिन्छ केही समयको लागि, किनकि छोरी हो नि त होइन, तपाईँले त मनदेखि छोरी भन्नुभएको छ।
सकिँदैन, एकछिन नि सकिँदैन।
तर यो विषयमा नानीको के छ भनाइ?
हाँसु छोरी पनि हो,
मम्मी आएर यहाँ बस्न चाहनुभयो भने
त्यस्तो मिल्दैन।
बिचरा।
उसले बुझ्छ नि त। त्यही भएर प्रकाश भुजेलको छोरी त्यतिकै भने हो त।
अनि
प्रकाश भुजेलको छोरी कुनै अध्ययन र कुनै विचार विवेक नपुर्याइकन बोल्दै बोल्दैन। ऊ मेरो छोरी हो होइन, भोलि पर्सि इन्सपेक्टरमा नाम निकालेर यो देशको आइजी डिआइजी एआइजी बनेर पछाडि अगाडि बडीगार्ड राखेर हिँड्ने कि नहिँड्ने?
पुलिस हुने मान्छे।
बाउले गल्ती गर्यो भने के गर्ने छोरी भनिदेऊ त, के गर्ने?
थुन्ने होइन?
थुन्ने तपाईँलाई लगेर।
ल यो त हो छोरी। ल र कर्याप झ्याप होइन त, मम्मीले गल्ती गर्यो भने
त्यही हो, गल्ती गर्नुहुन्न होला तपाईँहरूले, अब त्यही हो,
भनिदेऊ न मुखले नै।
त्यही हो।
तपाईँहरूलाई सबै कसैलाई नछोड्ने हो क्या।
हामी दुईजनाले गल्ती गर्यो भने के गर्ने? देख्यो, यस्तो छोरी हो नि त। अनि त्यतिकै मैले छोरी भन्छ त प्रकाश भुजेलले।
हस् त ल, धन्यवाद है त यहाँहरू सबैलाई ल।
Thank you so much, नमस्कार, नमस्ते।